दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइनको अर्को श्रृङ्खला र आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते, धन्यवाद।
सर, कसरी हेरिरहनु भएको छ अहिले यो राजनीतिक सेरोफेरो?
यो विषयमा मैले मेरो नजरले चाहिँ के अनुमान गरेको छु भने यिनीहरू ठुलो ठुलाहरूको भ्रष्टाचारहरूको यो बचावटको लागि मात्रै यो एउटा ड्रामा गरे क्या, नौटङ्गी गरेको जस्तो लाग्यो। किनभने एउटा अपराधी भनेर अदालतले उसलाई पक्राउ पुर्जी जब थमाइसकेपछि, पुलिसको कस्टडीमा लिइसकेपछि उसलाई जेलको कालकोठरी लानु सट्टा हेर्नुहोस् त हस्पिटलको भिआइपीमा लगेर इलाज गर्नुपर्ने अवस्था आयो भनेपछि यो नौटङ्की होइन के हो त?
हिरासत छल्नको लागि यसरी अस्पताल भर्ना हुने चलन भयो नेपालमा।
हो, यो सबै नेताहरूको कमी कमजोरी हो। आजको कुरै नगर्नु न, तपाईँको पहिला विगतको कालदेखि हेर्नुहोस् न, कुनै पनि नेता भ्रष्टाचारीमा मुछिँदाखेरि उसलाई पुलिस कस्टडीमा लिँदाखेरि उसलाई कहिले पनि जेलको कालकोठरीमा लगेर थुनेन। उसलाई कुनै न कुनै बहानाको रूपमा चाहिँ बाटैबाट चाहिँ उसलाई बिमारीको एउटा बहाना बनाएर नौटङ्गी गरेर उसलाई हस्पिटल पुर्याउने काम गर्यो नि त। हेर्नुहोस् त, कति नेताहरू भ्रष्टाचार नेताहरू चाहिँ हस्पिटलबाट चाहिँ अब उहाँलाई चाहिँ निर्दोष भयो, सफाइ पनि दिएको त इतिहास छ नि त हाम्रो अहिले नेपालमा। यसरी बुझ्नुहोस् तपाईँ,
यतिखेर गृहमन्त्री रवि लामिछाने विरुद्ध पनि पद निलम्बन गर्नुपर्छ भनेर रिट दर्ता भएको छ। कसरी हेर्नुहुन्छ?
यो सबै आवेशको प्रतिशोध हो। जस्तै कैलाश सिरालाई जुन अरेस्ट गर्यो,
काङ्ग्रेसको एउटा ठुलो खेल छ भन्न मिल्ला यो रिट दर्ता हुनमा?
काङ्ग्रेस र यो कैलाश सिराया भनेको उस्तै उस्तै त हो नि, सबै काङ्ग्रेसबाट परिचालन भएर आएको त हो नि। अब विगतको कालमा हेर्नुहोस् न, काङ्ग्रेस जब ठुलो पार्टी हुँदाखेरि काङ्ग्रेसले यो कान्तिपुरलाई समर्थन गरेको होइन त। अब भन्नु न, गिरिजा पालाको पालामा पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभएको बेलामा
होइन, काङ्ग्रेसले चुनाव लड्दाखेरि सिरोहियाले लगानी गरेको भन्ने कुराहरू पनि आइरहेछ यहाँ त।
सबै यिनीहरूको त हो नि लगानीबाट। पार्टीहरूको सँग पैसा कहाँ हुन्छ? एउटा भन्नु न तपाईँलाई, एउटा संसदको तलब कति हुन्छ भन्नुहोस् त? हेर्नुहोस् त, त्यो पार्टीमा खर्च, चुनावको बेलामा खरबौँ खरबौँ रुपियाँ खर्च गर्छ, त्यो कहाँबाट आउँछ भन्दाखेरि यस्ता यस्ता भ्रष्टाचार गरेर ब्ल्याक मनीलाई व्हाइट मनी गर्नुको लागि र बार्किङ गरेर पैसा कमाएको हो नि त। नै त पैसा यत्रो यत्रो जनताको सामुमा करोडौँ अरबौँ रुपियाँ खर्च गर्नु त सक्दैन कुनै पनि नेताले, होइन? यसरी बुझ्नुहोस् तपाईँ।
यति बेला अब रवि लामिछानेलाई पद निलम्बन गर्नुपर्छ भनिरहँदाखेरि धेरैजना जनताहरूले चाहिँ के आधारमा गर्ने भनेर पनि क्वेसन गरिरहेका छन्।
अब
के लाग्छ अब रवि लामिछानेको पद जाने नै हो त?
होइन, यो नेपालको कानुन दैवले जानु जस्तै भइरहेछ होइन, नाच्नु जाँदैन आँगन टेढो। अब कुनैलाई पनि एउटा कारवाही के गरेको देखाए कि यहाँनिर पदेबाट राजीनामा दिनुपर्ने होइन, खारिजै गर्नुपर्ने, यस्तो यस्तो किन हाम्रो नेपालमा हुन्छ? के नेपालमा एउटा राम्रो तरिकाले चाहिँ सत्ता पावर ओहदामा बस्दाखेरि कुनै भ्रष्टाचारको विरुद्ध उसलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँदाखेरि के त्यो जिम्मेवारी व्यक्तिलाई चाहिँ के राजीनामा दिनुपर्ने अवस्था हो त नेपालको कानुनले? के यही हो हाम्रो?
यतिखेर त देशको हितको लागि हेर्ने हो भने त गृहमन्त्री रवि लामिछानेले असाध्यै राम्रो काम गरिरहेको अवस्था हो नि त यति बेला त, होइन त?
एकदम राम्रो काम गरेको हो नि,
तर नि यो सर, यो काङ्ग्रेस पार्टी र दुई काका भन्छन् अझ, एउटा कान्तिपुर एउटा काङ्ग्रेस, दुई काकाहरू मिलेर चाहिँ यति बेला रवि लामिछानेको पद निलम्बन होस्, रवि लामिछानेलाई अब पदबाट हटाउनुपर्छ भन्ने नियतले चाहिँ रिट दर्ता भएको छ नि त यति बेला त सर।
सही कुरा उठाउनु भयो तपाईँले।
यसमा त आधार नै छैन नि त, किन हटाउने, आधार के छ?
अब यसमा म तपाईँलाई आउँदैछु बिस्तारै, मलाई 2 सेकेन्ड दिनु बोल्नमा।
तपाईँ के भन्नुहुन्छ?
यो सबै यो सत्ताबाट बाहिर बस्दाखेरिको चाहिँ पीडा हो काङ्ग्रेसलाई। जुन अवस्थामा चाहिँ काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीको अफर दिँदा पनि त्यो पद अफरलाई चाहिँ ठुक्राको कारणले गर्दाखेरि चाहिँ त्यसको प्रतिशोध निकालेको। हेर्नुहोस् त, जो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूलाई चाहिँ प्रधानमन्त्रीको अफर दिँदा पनि काङ्ग्रेसको कुरा नमानेको कारणले गर्दाखेरि आज सत्ताबाट बाहिर त काङ्ग्रेस छ नि त। अब सत्ताबाट बाहिर बस्दाखेरि कति पीडा कति दुःख छ हेर्नुहोस् त। संसद भवनै अवरोध गर्यो, जसले कि लोकतन्त्र गणतन्त्र र प्रजातन्त्र ल्यायो भनेर चाहिँ ठुल्ठुला कुरा गर्ने यही काङ्ग्रेस होइन त। हेर्नुहोस् त, आज लोकतन्त्र गणतन्त्रमा पनि एउटा स्वतन्त्र रूपले चाहिँ रवि लामिछानेलाई संसदमा मलाई पनि केही समय बोल्नु देऊ न भनेर काङ्ग्रेससँग हात जोडेर बिन्ती गर्दा पनि महिनौ महिनौ संसद अवरोध गरिदियो। हेर्नुहोस् त, त्यति मात्रै सीमित भएन, फेरि यता गृहमन्त्रीको जिम्मेवारीको पद एउटा अदालतले पक्राउ पुर्जी थमाइसकेको अवस्थामा चाहिँ कैलाश सिरोहीलाई दोहोरो नागरिकको विषयमा लिएर चाहिँ पक्राउ पुर्जी जारी गर्दाखेरि फेरि काङ्ग्रेसको एउटा संसदबाट सडकमा आयो हेर्नुहोस् त, कैलाश सिरोहीको बचाउ गर्नको लागि। के हाम्रो देशमा यस्ता ठुल्ठुला पार्टीहरूले खालि अपराधीहरूलाई मात्रै बचाउने समर्थन गर्ने मात्रै जिम्मेवारी लिएको छ कि देश र जनता नागरिक पीडितहरूको पनि त केही सेवा गर्ने, केही उनीहरूको हकमा न्याय गर्ने, उनीहरूलाई विकास दिने होइन, योजनाहरू नयाँ नयाँ योजनाहरू ल्याउने त्यो काम छ कि खालि भ्रष्टाचारलाई समर्थन गर्ने, अपराधीलाई बचाउने, भ्रष्टाचारीलाई झन् वृद्धि गर्ने, के यही हो नेताहरूको हाम्रो देशको काम? कानुन यही हो? म तपाईँलाई पनि सोध्न चाहन्छु।
जस्तो सर यति बेला संसद अवरुद्ध गरिरहेका थिए केही समयबाट काङ्ग्रेसले लगातार, अनि अहिले भर्खरै मात्रै संसदीय छानबिन समिति जुन सहकारी प्रकरणलाई लिएर संसदीय छानबिन समिति गठन गरौँ भनिसके पछाडि सबैजना सहमति भएका छन्। यति बेला काङ्ग्रेसले आफ्नो उद्देश्य पुरा गरेरै छाडे होइन त?
हो।
संसद अवरुद्ध गरिरहे, आफ्नो उद्देश्य त त्यही हो नि त उनीहरूको त। संसदीय छानबिन समिति गठन गरेर रवि लामिछाने विरुद्ध छानबिन गरौँ भन्ने हो नि त।
अब उहाँहरूको अहिले चाहिँ सहमतिमा आएको छ काङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ छानबिन समिति गठन गर्ने मात्रै, अब सम्पत्तिको शुद्धिकरण गर्नुपर्छ यसरी।
सर एउटा क्वेसन यहाँलाई, यसरी छानबिन यसरी समिति मात्रै गठन गर्दाखेरि छानबिन होला कि उच्च स्तरीय आयोग नै गठन गर्नु पर्यो?
अनि हो त्यसमै आउँदै थियो यो छानबिन समिति गठन गरेर पनि केही एउटा सिनको पनि भाँच्दैन। अस्तिको हेर्नुहोस् न, एनसेल काण्डमा पनि त बबाल भएको थियो नि त। हाम्रो एउटा अमृत कुमार सिंहले पनि एनसेल काण्डको मुद्दा उठाउँदाखेरि त्यसमा हेर्नुहोस् प्रधानमन्त्रीले पनि अब छानबिन समितिको गठन गर्नुभएको थियो। त्यो छानबिन समिति कहाँसम्म पुग्यो त? त्यो एनसेल काण्डको घोटाला आरोपीहरूलाई सरकारले जिम्मेवारीमा बसेको ओहदामा बसेका त्यस्ता नेताहरूले कहाँसम्म कारवाही गर्यो त?
खोइ कारबाही के भयो त? खोइ त्यो केस त टुङ्गै लागेन त।
हो, अब यहाँ अचम्म पर्ने कारण यही हो क्या, खालि समिति गठन, छानबिन समिति गठन मात्रै गर्ने, एउटा चाहिँ के अरे अपराधीलाई बचाउने र जनताको आँखामा छारो हाल्ने मात्रै काम भइरहेछ। उच्च स्तरीय आयोग गठन गरौँ न, किनभने यो छानबिन समितिले त कामै गरेको छैन भने अब छानबिन समितिमा को को हुन्छ भने उनीहरूकै आफन्त आफ्ना पार्टीका नेताहरू नै हुन्छ, त्यहाँ व्यक्तिहरू हुन्छ भने अब तपाईँकोमा पनि मलाई आरोप लगाउनुहुन्छ भने अब मेरै बाट एउटा पार्टीभित्रको जस्तै मेरै अब मेरै मान्छेहरू जस्तै, त्यही त भन्दैछु मैले, काङ्ग्रेस त्यो हुनै सक्दैन क्या।
आयोग त्यही पार्टीभित्रकै मान्छेहरू मिलेर छानबिन गर्ने भनेपछि त अनि विवादित पनि उहाँहरू, कसरी छानबिन होला त होइन? छानबिनै हुँदैन।
यो जनताको आँखामा धुल छक्ने काम मात्रै हो। एउटा के भने हात्तीको दाँत देखाउने, एउटा खानेको एउटा। उच्च स्तरीय समिति गठन गरौँ न, होइन, आयोग गठन गरौँ न, त्यसबाट दुधको दुध पानीको पानी हुन्छ। आजसम्म पनि त्यो काम हाम्रो अहिले जुन छानबिन समिति गठन गरेर कुनै उपलब्धि हासिल भएको छ? छैन नि। हो, त्यस कारणले यो सबै यो बहाना हो, यो पार्टीलाई जोगाउने र नेतालाई बचाउने काम मात्रै भइरहेछ। यसमा लुट्नेले लुटिरहेछ, धुत्नेले धुतिरहेछ, मर्ने मरिरहेछ। यसरी बुझ्नुहोस् तपाईँ।
यति बेला आर्जु राणा देउबा पनि टिकापुर जग्गा प्रकरण, कैलाली टिकापुर जग्गा प्रकरणमा नाम जोडिरहेको छ। विशेषतः त्यहाँ त्यो उहाँको जग्गा छानबिन गर्नको लागि सिआइबीका टोली नै त्यहाँ पुगेको अवस्था पनि छ। 50,000मा मैले जग्गा किनेको भनेर पनि भनिरहेका छन्। टिकापुर जस्तो ठाउँमा 50,000मा जग्गा कति आउँछ सर एक मुठी? के भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्नुहुन्छ?
यो त पानीमा पादेको जस्तै कुरा भयो। आर्जु राणाले जुन कुरा गर्नु भइरहेछ होइन, यत्तिका सम्पत्तिहरू के नेताहरूको छोरालाई मात्रै चाहिने हो त? के गरिब नागरिक नेपालका जनताहरूलाई चाहिँदैन? यत्तिका भ्रष्टाचार गर्दा पनि यस्तो भ्रष्टाचार गरेको आरोपीहरूलाई पर्दाफास गरेर जेलको कालकोठरीमा थुन्नु सट्टा समर्थन दिने यही नेताहरू होइन त? यो के भइरहेछ हाम्रो नेपालमा? कानुनै छैन क्या हो? यस्तो भ्रष्टाचार गर्दा पनि यत्रो 60 कट्ठा जग्गा कि बिघा जग्गा होइन, यस्ता यस्ता जग्गाहरू पनि 50,000मा किनेर पाउने जग्गा हो त? अहिले त्यहाँको हेर्नुहोस् धुर्कै पर्छ तपाईँको 10 लाख 15 लाख रुपियाँ धुर्को पर्छ त्यो ठाउँमा, जुन कि आर्जु राणाले जुन सम्पत्ति छोराको नाममा जोडेको छ 60 कट्ठा, त्यो हेर्नु धुर्को पर्छ तपाईँको लाखौँ लाख पर्छ भने त्यत्रो सम्पत्ति भ्रष्ट गरेर सबैको मिलोमितामा आफ्नो छोराको नाममा गर्दाखेरि के यसलाई छानबिन प्रक्रिया अगाडि बढाउनु पर्दैन? यसरी नै सबै नेताहरूले आफ्नो छोराहरूलाई सम्पत्तिहरू सबै नेताको छोराहरूलाई नै बाँडेर दिँदाखेरि चाहिँ अनि नेपालको जनताले के गर्ने, के हेरेर बस्ने, के खाने भन्नुहोस् त?
त्यही त सर, त्यही त सर, यहाँ मेयर हर्क साम्पाङले सधैँ भनिराख्नुहुन्छ देश गरिब नेता धनी हुनु हुँदैन, पहिला देश धनी बनाउने अनि मात्रै नेता धनी हुनुपर्छ भन्छन्।
हो,
हाम्रो देशमा चाहिँ नेता धनी, देश चाहिँ कङ्गाल गरिब भइसक्यो। यो किन? भ्रष्टाचार गरेको त यहीँबाट पनि प्रुभ भयो नि त, होइन र?
पुरो भयो, देखिहाल्यो नि भ्रष्टाचारले देश डुबाएको भनेर।
देशको सबै कुरा लुटेर नेताहरूले व्यक्तिगत बनाए।
हजुर हजुर, आज हेर्नुहोस् त देश पनि गरिब भयो, देशका नागरिकहरू जनताहरू पनि गरिब भयो। आज हेर्नुहोस् त प्रत्येक नागरिकको घरमा गएर हेर्नुहोस् त खानाका लागि 1 किलो चामल पनि हुँदैन अहिले। वास्तवमा भनौँ भने गरिब पीडितको भुइँबर्गको घरमा गर्नु हेर्नुहोस्, एउटा 1 किलो चामल पनि छैन उसको। आज खायो भने भरे के खाने भन्ने अवस्था छ। पहिलाको अवस्था हेर्नुहोस् त, ती गरिबहरू नागरिकको घरमा गयो भने रोजगार थियो, किसान दाजुभाइको उत्पादन थियो, सबै प्रशस्त कल कारखाना उद्योगहरू पनि चलिरहेको थियो, दुई पैसा आम्दानी त थियो नि। हाम्रो नेपालका उत्पादन भएको कृषि लगायतका कल कारखाना उत्पादन भएको विदेश जान्थ्यो नि त, विदेशबाट डलरहरू आउँथ्यो, पैसाहरू आउँथ्यो। त्यही पैसाले त हाम्रो मजदुर किसानहरूलाई चाहिँ यहाँको युवा भाइ बहिनीहरू पढाइ लेखाइमा त एउटा धेरै नै हेल्प हुन्थ्यो नि त, होइन, सहयोग भइरहेको थियो। अहिले त्यो ठ्याप्पै बन्द गर्दा हेर्नुहोस् त, आज ती गरिब नागरिकको घरमा आज चुला बल्नु सकेको छैन भने त्यो गरिब नागरिकको बालबच्चाले कसरी पढेर लेखेर भविष्य बनाउँछ त आफ्नो, भन्नुहोस् त।
तर नेताहरू त धनीका धनी रातारात धनी हुँदैछन्,
हो, त्यसमै आउँदैछु। यो नेताहरू हेर्नुहोस् त, पहिला हवाई चप्पल बुबे चप्पल लगाउने आउनेको आज हेर्नुहोस् त उनीहरूको सम्पत्ति हेर्नु, छोरा नाति पनातिदेखि लिएर हेर्नुहोस् त जमिन जायदाद हेर्नुहोस् त, नेपालमा मात्रै होइन ठुलो धेरै सम्पत्ति कमाएर राखेको, विदेशमा अब 7 पुस्ताका लागि कमाएर सम्पत्ति राखेको छ भनेपछि नेपालीलाई गरिब बनाएर नेपाली जनतालाई सोसेर दमन गरेर हेर्नुहोस् त नेताहरू कतिको मोटाउने काम गरिरहेछ। यस्तो पनि अन्याय अत्याचार गर्दा पनि हाम्रो नेपालको कानुन के हेरेर बसिरहेछ? के नेपालमा कानुन के गरिब पीडित भुइँवर्गलाई मात्रै लाग्ने हो कि यो भ्रष्टाचार गरेर अपुर सम्पत्ति कमाउने यस्ता नेताहरूलाई पनि लाग्ने हो कि?
होइन? नेपालको कानुन त कस्तो रहेछ भनेर हामीले आजको यो राजनीतिक सेरोफेरोले हेर्दाखेरि बुझिरहेछौँ त सर।
यो हो। यसमा
ऊ यता दोहोरो नागरिकता प्रकरणमा नाम जोडिसके पछाडि सिरोहिया पक्राउ पर्दाखेरि काङ्ग्रेसका अब जुन देशमा अलिकति भूमिका खेल्ने काङ्ग्रेस पार्टीले पनि त बचाउमा लाग्यो नि त यसरी। यो त देशद्रोही भएन र भने एक प्रकारले हेर्ने हो भने त तपाईँ के भन्नुहुन्छ?
एकदम राम्रो क्वेसन गर्नुभयो, सही कुरा भन्नुभयो तपाईँले। काङ्ग्रेसमा हेर्नुहोस् न, अहिले पनि नागरिकता छानबिन गर्नुहोस् त, हेर्नुहोस् त कतिको अहिले भारतीय नागरिकताहरू पनि प्राप्त फेला पर्छ, छानबिन गर्नुहोस् त। काङ्ग्रेस नेतैमै छ, तपाईँ कैलाश सिरोहीको मात्रै नजानुहोस्, कैलाश
अहिले त सिरोहियाको 3टा नागरिकताको नम्बर 3टा भन्ने पनि आइसक्यो न्युजमा सर।
हो यो कसरी प्राप्त भयो त भन्दाखेरि यही काङ्ग्रेसमा हेर्नुहोस् न, नेतामा हेर्नुहोस् न, अहिले विदेशी भारतीयहरू पनि नेपालमा अङ्गीकृत नागरिकता वंशगत नागरिकता दिने त हाम्रो नेताहरू हो नि त। यिनीहरूले किनभने विदेशीको हातमा पैसामा बिकेको क्या, आफ्नो पार्टीलाई ठुलो बनाउनुको लागि, आफ्नो सत्ता पावर हातमा लिनुको लागि यिनीहरू हाम्रो नेताहरू कतिसम्म हदसम्म गिर्छ भन्ने त आज प्रमाणित भयो नि त। एउटा मिडियाकर्मी आज नेपालको कानुन सरकारसँग डराउँदैन, कैलाश सिरोहिया भन्ने यो यी नेताहरूलाई फनफन हातमा नचाउने क्यापेसिटी भयो। यो कसरी भयो त भन्दा चाहिँ नेपाली नेताहरूको कमी कमजोरी हो नि त। आज हेर्नुहोस् तपाईँले एउटा कुरा हुन्छ, विदेशी यहाँको भारतीयहरू मारवाडीहरू त यहाँको जन्मस्थल त होइन, वंशालु होइन, सबै भारतबाट आएको होइन। भारतबाट आएपछि आज हेर्नुहोस् त, पहिला चाहिँ हाम्रो तराईहरू कब्जा गर्यो बोर्डरबाट, जस्तै धनुषा, वीरगन्ज, राजविराजहरू कब्जा गर्यो, त्यसपछि आउँदा आउँदा काठमाडौँ राजधानी कब्जा गर्यो। आज हेर्नुहोस् त ब्याङ्क फाइनेन्सहरू, बाल मन्दिरहरू, पशुपतिको जग्गाहरू, बालुवाटारको जग्गाहरू होइन, ठुल्ठुला उद्योगहरू सबै मारेको।
बाल मन्दिरमा पनि 4जना अग्रवालको नाम आइरहेछ अहिले।
त्यही त भन्नु, सबै विदेशी भारतीयहरूले चाहिँ नेपालमा चाहिँ राजधानीमै कब्जा गर्दा पनि हाम्रो नेपालको कानुन, नेताहरू, प्रधानमन्त्री, गृहमन्त्रीहरू, राष्ट्रपति के हेरेर बस्यो यतिका दिनसम्म? किन कारबाहीको प्रक्रिया अगाडि बढाउन सकेन? किन मुखमा टेप हालेर बस्यो भन्नुहोस् त? यो कति दुःख लाग्दोको, लाजमर्दो होइन? आफ्नो देश कङ्गाल बनाएर विदेशीलाई अरबपति खरबपति बनाएको छ। हेर्नुहोस् त, आज देशै टाट पल्टेको अवस्था छ। आज नेपालमा नागरिकहरू बस्ने अवस्थै छैन। आज नेपाल छोडेर खाली मुलुक जानुपर्ने अवस्था भयो भन्दाखेरि यो कतिको दर्दनाक हो कि होइन? आज नेपाल धरापमा जाने अवस्था भयो कि भएन? आज नाम मात्रै नेपाल छ, तर काम सबै विदेशीको छ यहाँ। खोइ नेपालीको हक अधिकार?
विदेशीले चलाइरहेको अवस्था।
अनि आज तपाईँको हक अधिकार तपाईँ पाउन सक्नुहुन्छ नेपालमा? पाउनुहुन्छ?
त्यही त सर, यो यति बेला नि यो रवि लामिछाने विरुद्ध पद निलम्बन होस् भनेर चाहिँ जुन रिट दर्ता भयो, अब जति बेला काङ्ग्रेसले चाहिँ सदन नै अवरुद्ध गरेर यसरी यो अवस्था आयो अहिले, जुन यो अब संसदीय छानबिन समिति गठन पनि हुने भयो यो सहकारी प्रकरणलाई लिएर, यति बेला अब काङ्ग्रेसले फेरि पनि बोल्नु परेन, बोल्नु पर्यो कि परेन?
हजुर हो,
जति बेला अब भुटानी शरणार्थीको कुरामा आर्जु देउबा जोडिए, अहिले पनि आर्जु देउबा टिकापुर जग्गा प्रकरणमा जोडिएका छन्। अब यसको लागि पनि छानबिन समिति गठन गरेर छानबिन गर्नुपर्छ कि पर्दैन? आर्जु देउबाको काङ्ग्रेसले
आर्जु देवा मात्रै होइन, शेरबहादुर देउवालाई पनि गर्नुपर्छ।
त राष्ट्रपाको त विशेषतः सभापतिकै नाम जोडेर यसरी छानबिन गर्नुपर्छ भने अब काङ्ग्रेसले अब उसकै पार्टीको
अध्यक्ष शेरबहादुर
सभापतिको श्रीमती भनौँ न अहिले आर्जु देउबा राष्ट्रिय भाउजूको छानबिन गर्नको लागि माग गर्छ कि गर्दैन हेरौँ।
आर्जु देवा
तपाईँ के भन्नुहुन्छ?
गर्नुपर्छ, किनभने एक हातले ताली बज्दैन, दुई हातले मात्रै ताली बज्छ भने अरू अपराधी छ भने आफ्नै पार्टीका वरिष्ठ नेताहरू छ भने पनि उसको चाहिँ नामबाट चाहिँ छानबिन समिति गठन गर्नै पर्छ र यो प्रक्रिया अगाडि बढाउनु पर्छ। आज रवि लामिछानेले एउटा कैलाश सिरोहीलाई पक्रेर त्यो उसको त कर्तव्य हो नि त, अदालतले उसलाई त
त्यो पनि त अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि त कार्यान्वयन त उसले गर्नै पर्यो नि।
त्यही त पक्राउ पुर्जी कार्यान्वयन मात्रै गरेको, उसको त कर्तव्य मात्रै पालन गरेको हो नि त।
कार्यान्वयन गरेको हो नि त।
अनि त्यस्तो गर्दाखेरि आज रवि लामिछानेलाई नि अब एउटा कस्तो झुटो आरोपमा हेर्नुहोस् त, आज अदालतमा रिट दर्ता गर्यो।
रिट दर्ता भयो हिजो।
हिजो भर्खर हेर्नुहोस् त, गृहमन्त्रीको पद पनि जाने, संसद पद पनि जाने गरिकन खारिज गर्नुको लागि हेर्नुहोस् त यस्ता यस्ता अपराधीहरू छन् हाम्रो देशमा। भनेपछि देशको विकास हुन्छ, भलो हुन्छ। कुनै व्यक्तिले राम्रो काम गर्दै जाने क्रममा नेताहरू पार्टीहरूले त साथ सपोर्ट पो दिनुपर्छ हो। नराम्रो काम गरेछ भने नेताहरूले मात्रै खेदो गर्ने होइन, हामी जनताहरू, हामी अभियन्ताले पनि खेदो गर्छु नि त। त्यस्तो अपराधीहरूलाई त कारवाही गर भने त हामी सडक तताउँछु, आवाज उठाउँछु भनेपछि राम्रो गरेको कामलाई चाहिँ समर्थन दिनुपर्छ, साथ दिनुपर्छ। नै त भ्रष्टाचारको अन्त्य कसरी हुन्छ? जबसम्म हाम्रो देशमा भ्रष्टाचार जीवित हुन्छ तबसम्म देश र राष्ट्रिय जनताको कहिले पनि विकास हुँदैन। यसलाई अन्त्य गर्नुपर्छ, अनि मात्रै नेपालले चाहिँ नयाँ मुहार फेर्न पाइन्छ, हैन, सुनौलो बिहानी देख्न पाइन्छ।
यति बेला आर्जु देउबा राणालाई के भन्नुहुन्छ तपाईँ?
म आर्जु राणा देवालाई के भन्न चाहन्छु भने यस्ता आर्जु राणा देवाहरू पनि अरू अरू नेताका श्रीमतीहरू पनि छन्, तिनीहरूका पनि सम्पत्तिहरू छानबिन गर्नुपर्छ, किनभने उहाँहरूले देशलाई तबाह गर्नुभएको छ। आज काङ्ग्रेसका मात्रै शेरबहादुर देउवा, आर्जु राणा मात्रै छैनन्, यसमा एमाले काङ्ग्रेसका पनि छन्, त्यस्ता व्यक्तिहरू छन्। अहिले हजुर
भनेपछि सर एउटा क्वेसन यहाँलाई, आर्जु देउबा राणा पक्राउ पर्ला यो पुष्टि भएको खण्डमा?
गर्नै पर्छ। अब रवि लामिछानेले खुट्टा कमाएन भने चाहिँ पक्राउ त अवश्य हुन्छ। अब रवि लामिछानेको अब हातमा छ, उहाँ गृहमन्त्री हुनुहुन्छ देशभरिका, अब उहाँलाई पावर शक्ति दिएको छ हैन जनताले, हैन, एउटा नेपालको संविधानले दिएको छ। अब त्यो शक्तिको चाहिँ पावर चाहिँ सदुपयोग गर्छ कि गर्दैन हैन?
सदुपयोग गर्नु पर्यो,
अब रवि लामिछानेमा अब हामीले छोड्नुपर्छ, किनभने अब उहाँ चाहिँ आर्जु राणालाई चाहिँ राष्ट्रिय भाउजूलाई त आरोप त लागेको छ नि त हैन, छानबिन त गर्नु पर्यो नि त, प्रक्रिया त अगाडि बढाउनु पर्यो।
छानबिन त गर्नु पर्यो नि त।
दोषी हो कि निर्दोष हो भन्ने चाहिँ त्यो प्रक्रिया अगाडि छानबिन गरेर पो थाहा हुन्छ। यहाँ चाहिँ छानबिन गर्नुभन्दा अगाडि नै 7 कोस दूर भाग्छ पावरमा बसेको, सत्तामा बसेको गृहमन्त्रीहरू। भनेपछि अनि भ्रष्टाचारलाई कसरी कारवाही गर्न सक्छ र भ्रष्टाचारको अन्त कसरी हुन्छ त? यहाँ सबै मलाई के लागेको छ भने यिनीहरू सबै एउटा आलो पालो देशलाई र नागरिकलाई चाहिँ लुट्ने काम मात्रै भइरहेछ। कसैलाई पनि राम्रो हृदय मनले चाहिँ कारवाही गर्न सक्ने कसैको पनि आँट छैन, किनभने त्यो कारवाही गर्ने मान्छेहरू भ्रष्टाचार अपराधी छ, लुटेरा छ। यसरी बुझ्नुहोस् न तपाईँ। यो त्यस कारणले हामीले के भन्दैछु भने यो पुराना जतिका पार्टीका ठुल्ठुला राष्ट्रिय पार्टीहरू भन्नेहरूलाई चाहिँ सबलाई चाहिँ यो नेपालबाट खेदाउनै पर्छ क्या। नयाँ युवाको जन्म हुनुपर्छ, स्वतन्त्र रूपले आउनु पर्यो नि त। आज हेर्नुहोस् कुनै पनि पार्टीमा कोही पनि चोखो छैन। हेर्नुहोस् नातावाद, कित्तावाद, आफन्तवाद, यसैले नै देश डुबाएको होइन त। आज तपाईँ कुन पार्टीको आश गर्नुहुन्छ भन्नुहोस् त? को माथि विश्वास गर्नुहुन्छ भन्नुहोस् त?
विश्वासै रहेन नि सर कुनै पनि पार्टीमा।
छैन। अब त्यसको व्यवस्था परिवर्तन गर्नको लागि अब हामीले चाहिँ आफ्नो बाउबाजेको पालादेखि भोट दिएको, बाउको पालादेखि भोट दिएको, यो पाला फलाना पार्टी राम्रो, ढिस्का पार्टी राम्रो भनेर चाहिँ हामी त्यसको पछि लाग्नु भएन। अब व्यवस्था परिवर्तन गर्नुलाई आफू पनि त परिवर्तन हुनु पर्यो नि त। हामी चाहिँ उहाँ बाटोमा सडकमा चाहिँ व्यवस्था परिवर्तन गर्नु पर्यो भनेर चाहिँ आवाज उठाउँदै हिँड्छु, तर अनि भोट दिने बेलामा त्यही पुरानै अनुहार टुटे फुटेकोलाई भोट दिँदाखेरि, त्यही पार्टीलाई भोट दिँदाखेरि दुःख कसले पायो भने तपाईँ हामी सर्वसाधारण जनताले पायो। देश तबाह भएको तपाईँ हाम्रो पनि त कसुर छ नि त।
अब पुरानो पार्टीलाई भोट दिने प्रचलन बहिष्कार गर्नु पर्यो, तपाईँको भनाइ है यो।
बहिष्कार हो, 100% एकदम राइट कुरा उठाउनु भयो। यो पुराना पार्टीहरूलाई बहिष्कारै गर्नु पर्यो।
होइन फेरि सर यो लोकतन्त्रमा के भन्छन् भने फेरि आफ्नो मत अधिकार दिन पाउनु त अधिकारको कुरा हो।
यो असल कुरा पनि हो भन्छन् नि सर यो त।
हो हो, सही हो। यो लोकतन्त्र गणतन्त्रमा आफ्नो अधिकार हो भनेपछि त यस्ता भ्रष्टाचारलाई चाहिँ नदिने पनि त अधिकार हो नि त लोकतन्त्र गणतन्त्र स्वतन्त्रमा। किन हामी यस्ता अपराधीहरूलाई भोट दिएर जिताएर र हाम्रो देशलाई कङ्गाल बनाउने, भ्रष्टाचार बनाउने, हामी किन तर्पेर बस्ने त आफ्नै नेपालमा? अब हामी पनि त यो भ्रष्टाचारको अन्त्य गर्नु त अब लोकतन्त्र गणतन्त्रले ल्याएको अधिकार त हामीले त सदुपयोग गर्नु पऱ्यो नि त, हो कि होइन? अब उठाउँ न हामी युवाहरू उठाउँ, अब विदेश गएका नेपाली दाजुभाइलाई स्वदेशमा ल्याएर एउटा काम गर्ने व्यवस्थाहरू मिलाउँ, किसान दाजुभाइलाई यहाँनिर प्राथमिकता दिउँ, होइन, उत्पादनमा प्राथमिकता दिउँ, कल कारखाना उद्योगहरूमा हामीले विकास गर्दै जाउँ,
मेयरहरूको साम्पाङले भने जस्तै श्रममा प्रायोरिटी दिउँ।
हो श्रमको लागि प्रायोरिटी दिउँ, त्यसलाई सर्वप्रथममा राखौँ, त्यस्ता त्यस्ता हर्क साम्पाङ जस्ता व्यक्तिलाई उठाएर लिएर आउँ, देशको बागडोर जिम्मेवारी दिउँ, अनि पो देश बन्छ, तपाईँ हामी सुखी रहन्छौँ जनताहरू। यस्ता पुराना पार्टी भ्रष्टाचारहरूलाई कति दिनसम्म हामी जोगाएर राख्ने, कति दिनसम्म पालिराख्ने? अब पाल्ने औकात छ हाम्रो नेपाली जनतामा? तपाईँकोमा छ?
सकिसक्यो नि।
सकिसक्यो। अनि अब पनि हामी हाम्रो चेतना चेन्ज गर्नुपर्छ कि गर्दैन? हाम्रो मन परिवर्तन चेन्ज गर्नुपर्छ कि पर्दैन? अब यस्ता अपराधीहरू पार्टीहरूलाई चाहिँ हामीले बहिष्कार गर्नै पर्छ, नभए त हाम्रो आउने बालबच्चा नाति पनातिहरू पनि यसरी नै नर्कको दलदलमा फसिरहेको छ है।
हस् हस् सर, हामी अन्तिममा छौँ। यहाँको केही छ अन्तिममा?
अन्तिममा राम्रोलाई हामीले भोट दिउँ, उहाँलाई चाहिँ समर्थन गरौँ, साथ गरौँ, होइन? देश र ये पुरानाहरू भ्रष्टाचार अपराधीलाई चाहिँ कारबाही गर्नुको लागि हामी सडकबाटै आवाज उठाउँ र देश बनाउनुको लागि नयाँ युवाहरूलाई चाहिँ हामीले चाहिँ अब ल्याउनै पर्छ, साथ सपोर्ट गर्नुपर्छ भन्दै म बिदा लिन्छु।
नराम्रोलाई बहिष्कार गरौँ।
हस् त, धन्यवाद।
हस् हस् सर, धन्यवाद।